न्यायाधीश चोलेन्द्र शमशेर राणाले तोके आफूसहित 6 जनाको इजलास, न्यायाधीशहरु भने आन्दोलनको तयारीमा। परीक्षण उडानको तयारी, भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको परीक्षण गर्ने तयारी। थाइल्यान्डको एरो थाईलाई परीक्षण उडानको अनुमति। अमेरिकाले आज रातिदेखि कोरोना खोप लगाएका विदेशी आगन्तुकलाई प्रवेश अनुमति दिँदै एयरलाइन्सहरुमा टिकट बुकिङको बाढी। प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्ना लागि इजलास तोक्नु भएको छ। तिहार बिदा सकिएर अदालत खुलेको पहिलो दिन आज प्रधानन्यायाधीश जबराले आफूसहित न्यायाधीश डाक्टर कुमार चुडालको संयुक्त इजलास तोक्नु भएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू र नेपाल बार प्रधान न्यायाधीश विरुद्ध आन्दोलनमा उत्रिरहेका बेला राणाले आजका लागि 6वटा इजलास तोक्नु भएको हो। तिहार अघिदेखि नै प्रधान न्यायाधीश जबरा इजलासमा बसे अरू न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत नहेर्ने भन्दै इजलास बहिष्कार गर्दै आएका छन्। प्रधान न्यायाधीश जबराको काम कारबाहीमा असन्तुष्टि जनाउँदै सर्वोच्चका न्यायाधीशहरूले केही सातादेखि इजलासमा उपस्थित भएका छैनन्। बन्दी प्रत्यक्षीकरणका निवेदन समेत प्रभावित भएपछि न्यायाधीशहरूले ती मुद्दाहरूको सुनवाईका लागि जबरा समक्ष बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाको पेशी तोक्न नहुने र प्रधान न्यायाधीश जबरा आफू इजलासमा बस्न नहुने शर्त राखेका थिए। इजलास नै सञ्चालन नभएका कारण चौतर्फी दबाव परेका प्रधान न्यायाधीश जबराले गत सोमबार बन्दी प्रत्यक्षीकरणको निवेदनको मात्र पेशी तोक्नु भएको थियो। तिहार बिदा सकिएर अदालत खुलेको पहिलो दिन आज बन्दी प्रत्यक्षीकरणका निवेदन मात्र पेशीमा चढाएका प्रधान न्यायाधीश जबराले आफूसहित न्यायाधीश डाक्टर कुमार चुडालको संयुक्त इजलास तोक्नु भएको हो। तराई मधेश तथा मिथिलाञ्चलको महत्त्वपूर्ण पर्व छठ आजबाट विधिवत रूपमा सुरु भएको छ। कार्तिक शुक्ल चौथीदेखि 4 दिनसम्म मनाइने छठ पर्वलाई आस्था र विश्वासको पर्व मानिन्छ। आज कार्तिक शुक्ल चौथीको दिन नहाय खाए गरी छठ व्रतालुहरूले घर आँगन चोख्याउने गर्दछन्। विगतमा मिथिला र तराई मधेसको मुख्य पर्व मानिने छठ पर्वको उत्साह हाल सबै जात जाति र समुदायसम्म विस्तार भएको छ। अहिले काठमाडौँ उपत्यकादेखि पहाडी जिल्लाहरूमा समेत छठ मनाउन थालिएको छ। परापूर्वकालदेखि नै प्रत्यक्ष देखिने र अनुभव गरिने सूर्यदेवको आराधना गरी समूहमा सद्भावका साथ यो पर्व मनाइने भएकाले यसलाई लोक व्यवहार र लोक पद्धतिको पर्वका रूपमा समेत लिने गरिएको छ। छठ पर्वमा सबै जात जाति मिलेर आवश्यक पूजा सामग्री तयार पारिने भएकाले यो सबैको पर्व हुन गएको छ। तिहारको अवधिमा प्रहरीले लाखौं रुपैयाँसहित 258 जना जुवाडेलाई नियन्त्रणमा लिएको छ। कार्तिक 16 गतेदेखि 21 गतेको अवधिमा देशका विभिन्न स्थानमा जुवा तास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनीहरूको साथबाट 71,62,640 रुपैयाँ बरामद गरेको पनि प्रहरीले जनाएको छ। काठमाडौँबाट शनिबार 16 जना, शुक्रबार 5 जना, बिहिबार 18 जना र मङ्गलबार 6 जना गरी 45 जनालाई पक्राउ गरिएको पनि प्रहरीले जनाएको छ। काठमाडौँ बाहिर 213 जना पक्राउ परेका थिए। जुवा तासमा पक्राउ परेका माथि तास जुवा ऐन अन्तर्गत मुद्दा चलाउने गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान गर्न थाइल्यान्डको एरो थाईले अनुमति पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूर्व सम्झौता अनुरूप एरो थाईलाई परीक्षण उडानको अनुमति पाएको हो। एरो थाईको परीक्षण उडानका लागि सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ। उक्त एयरलाइन्सले एक महिनाभित्रै परीक्षण उडान गर्ने बताएको छ। विमान अवतरण र उडानका लागि धावन मार्ग र टावरको सहजता लगायतका विषय परीक्षण उडानका क्रममा हेर्ने गरिन्छ। दाङको बबैमा जीप दुर्घटना हुँदा सल्यानको कालीमाटी गाउँपालिका 3 का 40 वर्षीय देवबहादुर सुनारको मृत्यु भएको छ। मृतक सुनार जीपका मालिक हुन्।
सल्यानको कालीमाटीबाट दाङको बबई गाउँपालिकातर्फ आउँदै गरेको भे 1 ज 522 नम्बरको जीप दुर्घटना हुँदा अन्य 16 यात्रु घाइते भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार घाइते 3 जनाको अवस्था गम्भीर रहेको छ। दाङको बबई गाउँपालिका 3 ठाडो खोलामा बिहान 9 बजेतिर जीप दुर्घटना भएको र चालक फरार रहेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। सामान्य घाइतेलाई उपचारका लागि तुलसीपुर पठाइएको र गम्भीर घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। अमेरिकाले कोरोना महामारी फैलिएपछि बन्द गरेको प्रतिबन्ध हटाउँदै आज रातिदेखि 2 डोज खोप लगाएका विदेशी आगन्तुकका लागि प्रवेश अनुमति दिने भएको छ। अमेरिकाले 20 महिनादेखि लगाएको प्रवेश प्रतिबन्धबाट युरोपेली युनियन समृद्ध देशहरू बेलायतसहित 30 देशका नागरिक प्रभावित हुँदै आएका छन्। उनीहरूलाई अमेरिकामा रहेका परिवारका सदस्य भेट्न जाने अनुमति पनि दिएको छैन। अमेरिकी प्रतिबन्ध हट्ने खबरसँगै एयरलाइन्सहरूमा टिकट बुकिङको बाढी लाग्न थालेको ट्राभल एजेन्सीहरूले बताएका छन्। कोरोना भाइरस फैलिएपछि तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन सुरुमा चीनबाट जाने आगन्तुकलाई प्रतिबन्ध गरेको थियो भने बिस्तारै त्यसको दायरा बढाएर युरोपेली युनियन, बेलायत, भारत, दक्षिण अफ्रिका, इरान, ब्राजिल लगायतका मुलुकका आगन्तुकलाई पनि प्रतिबन्ध लगाइएको थियो। नयाँ नियमअनुसार अब अमेरिका जान चाहनेहरूले डबल डोज खोप लगाएको प्रमाण, 3 दिनभित्रको कोरोना नेगेटिभ रिपोर्ट र अमेरिका पुगेपछिको सम्पर्क नम्बर उपलब्ध गराउनु पर्नेछ। तर पर्यटकहरूले अमेरिका पुगेर क्वारेन्टिनमा बस्नु भने पर्ने छैन। यसैगरी क्यानाडा र मेक्सिकोसँगको सिमाना पनि खुल्ला गरिने भएको छ। सिमानाका खुल्ने खबरसँगै त्यसको फाइदा उठाएर अमेरिका छिर्ने आशमा मेक्सिको सिमानामा हजारौं मानिस भेला भइसकेको खबर पनि रहेको छ। अफगानिस्तानलाई पराजित गर्दै न्युजिल्यान्ड आइसिसी विश्वकप टी–20 क्रिकेटको सेमिफाइनलमा पुगेको छ। आबुधाबीको शेख जायद स्टेडियममा हिजो भएको खेलमा अफगानिस्तान न्युजिल्यान्डसँग 8 विकेटले पराजित भएको हो। जारी प्रतियोगितामा न्युजिल्यान्डको यो 5 खेलमा चौथो जित हो। जितको लागि 125 रनको विजयी लक्ष्य पछ्याएको न्युजिल्यान्डले 18.1 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। जितसँगै न्युजिल्यान्ड विश्वकपको सेमिफाइनलमा प्रवेश गर्दा भारत एक खेल अगावै समूह चरणबाट बाहिरिने निश्चित भएको छ। समूहको महत्वहीन खेलमा आज भारतले नामिबियाको सामना गर्नेछ। हिजै भएको दोस्रो खेलमा पाकिस्तानले स्कटल्यान्डलाई 72 रनले हराएको थियो। जारी प्रतियोगितामा पाकिस्तानको यो लगातार पाँचौं जित हो। जितसँगै पाकिस्तानले अस्ट्रेलिया विरुद्धको सेमिफाइनल भिडन्त तय गरेको छ। प्रतियोगिताको अर्को सेमिफाइनल खेलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्नेछन्। प्रधानन्यायाधीश चोलेन्द्र शमशेर राणाले तोके आफूसहित 6 जनाको इजलास, न्यायाधीशहरु भने आन्दोलनको तयारीमा। परीक्षण उडानको तयारी, भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको परीक्षण गर्ने तयारी। थाइल्यान्डको एरो थाईलाई परीक्षण उडानको अनुमति। अमेरिकाले आज रातिदेखि कोरोना खोप लगाएका विदेशी आगन्तुकलाई प्रवेश अनुमति दिँदै एयरलाइन्सहरूमा टिकट बुकिङको बाढी।